ढोका त बन्द छ, के भो पारा? कोदोको रोटी खाएर अब 223 रुपियाँ 12 पैसा डिजलको दाम। आजको खानामा चाहिँ यो दाल अनि यो मेथीको टुसा, मेथी उमारेको टुसा, अनि यो चाहिँ बङ्गुरको मासु है, गाउँको एकदम लोकल। छत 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 राख्नु नभए यहाँ छत राख्नु नभए। हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम रही आरामताको कामना गर्दै आजको मेरो भ्लग पनि सुरुवात गरिसकेको छु। र अहिले चाहिँ बिहानको 5 बजेको छ। मैले चाहिँ सबभन्दा पहिले बाख्रालाई चोकर दिएँ है, तातो पानीमा भिजाएर। आजको मेरो कामको सुरुवात चाहिँ यसरी भएको छ। अब आज दिनभरि मेरो के कस्तो हुन्छ कामहरू है, भिडियोमा हेर्दै गर्नुहोला। र आज हेर्नु न, आज यो हिजो बेलुका कुखुरा थुन्नै बिर्सेछ है। कुखुरा त अहिले बिहानै ऊ सबै बाहिर छ। फेरि ढोका त बन्द छ, के भयो पारा? कुखुराको ढोका त सबै बन्द, यो माथि होइन तल्लोमा चाहिँ थुन्ने हो, ढोका त सबै बन्द छ। कुखुरा हिजो पसेन क्या र, त्यत्तिकै खाली खोर थुने जस्तो छ, त्यस्तो छ है, खाली खोर थुने जस्तो छ। यहाँ आँप पाकेर झरेछ जस्तो छ साथीहरू। अब चाहिँ आँप पाक्न थाल्यो धमाधम। यो यहीँ झरेर अडियो कि टिपेर राखेको हो यो त? ए पट्टै फुटेछ नि त झर्दा। अब आँप चाहिँ पाक्न सुरु भएकै हो साथीहरू है। हाम्रो आँप चाहिँ यहाँ छ, अहिले राम्रो उज्यालो भइसकेको छैन, देखिँदैन नि होला हौ आँप त। ओ एउटा एउटा पाक्न थालेको छ, अब चाहिँ पाक्छ होला यसरी नै भटाभट। एउटा यता झरेछ, तर झर्दाखेरि पटपट फुटेर क्या, फुटेपछि अनि त्यो बिग्रिहाल्छ, त्यस्तो छ। हिजो मैले त्यो रेन्चीको झोला ल्याएर यहाँ राखेको, बाख्राको घाँस दिनु थालेँ, झोला त यहीँ नै पो छोडिराखेको छु। ए कसो पानी परेन, राति पानी परेको भए त सबै खिया पर्थ्यो, यो रेन्ची पनि खिया पर्थ्यो। यी कुखुरीहरू त आज थुनिएन छ, बाहिरै बस्यौ तिमीहरू। पानी अब धारा आउनु आँट्यो क्या तर। हिजो पानी परेको साथीहरू, धारा पनि बन्द भइगयो, धारामा पानी आउन छोडिगयो। आज बनाउँछ होला। यता चाहिँ आँपको अचार लाउनुलाई नुन पानीमा भिजाएर अनि मसला मोलिराखेको छ। अब यो चाहिँ भरेतिर लाउँछ होला, कहिले लाउँछ बयममा अचार, आँपको अचार पिरो गरेर खाने। के हो यो चाहिँ? मामा एक झोला मोबाइलहरू, मोबाइल चार्जर, मल्टिप्लग। खोर चाहिँ थुनेको छ अनि कुखुरा चाहिँ बाहिरै छ त।
अनि यो त पक्रिनुपर्छ नि त, कसले पक्रिन्छ र? मैले खाएँ।
यो बाख्रालाई यस्तो घाँस ल्याइदिएको कति पनि नखाएको, यस्तो घाँस नि नखाए के घाँस खान्छस् त? अब खोले त घोप्ट्यायो कि उछिट्यायो, राम्रो नखाने त बाख्रा। यहाँ कुखुराले खान्छ, बाख्राले छोडेको अलिअलि जुठो पुरो हात थिएन। कोदोको रोटी खाएर अब बारीमा जाने खाजा।
मेरो भाउजूले रोप्नु भएको तपाईँलाई सबै देखाउँदै तपाईँहरूलाई यहाँबाट चाहिँ अलिकति अब है तपाईँहरूलाई म भेट्ने गरेँ। अन्त त्यहाँदेखिको भाउजूलाई भन्दैछु, भाउजू अब बाई बाई भन्नुपर्छ है ल, तपाईँले रोपेको भनेर मैले तपाईँलाई।
को नाम गरेर चाहिँ मैले देखाउँछु र बाई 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 होइन।
हल्का चिनी लाएर पकाएको कोदोको रोटी एकदम गुलियो गुलियो छ, मिठो छ।
यहाँको म यहाँ माथि हेर्नु न, नानीको गाडीहरू बदमास गर्दो रहेछ, भनेर कति छ भनेर नानीहरूले है भक्कको नानी खुसी हुन्छ नानीहरू है।
अब म चाहिँ यो कोदोको रोटीको खाजा खाएर बारीतिर जान्छु साथीहरू।
यता हेर्नु न,
मैले चाहिँ यहाँ खुसी सिस्टरको भ्लग हेर्दैछु,
तर केटाकेटीको यत्तिकै लागेको केटाकेटी हो नि त, बुढो बा बुढाबुढी भएर खतरा हुन्छ है, बुढाबुढी चाहिँ हुन्छ तर त्यस्तो चकचक चाहिँ हुँदैन हौ, चाहिँ हुँदैन है।
हेर्दै खाँदै गर्दैछु। अब कमेन्ट गरेर अनि सकिएपछि म जान्छु।
यहाँनिर।
साथीहरू खाजा खाएर चाहिँ बारीमा काम गर्नु जाँदै थिएँ, त्यहाँ पुलमा काम गर्नेहरूको फेरि तेल सकियो अरे। अनि तेल सकियो भनेर अहिले पेट्रोल पम्पमा हामी तेल लिन आएको छौँ है, यो अटल पेट्रोल पम्पमा। अनि उसको चाहिँ गिलेन रहेनछ, गिलेन किन्नु ऊ तल गएको छ। यो पहेँलो गिलेन किन्दैछ, हेर्दैछ। यो पहेँलो गिलेन किनेर आउँछ अनि डिजल लिएर अनि फेरि हामी जाँदैछौँ साथीहरू। यो चाहिँ धरानको यो भोटे पुलदेखि यता पूर्व साइडको लाइन हो यो अटल पम्प। 223 रुपियाँ 12 पैसा। आमामामा, 223 रुपियाँ 12 पैसा।
झन् बढ्दैछ घट्दैछ।
पेट्रोल चाहिँ कति पुग्यो अहिले? अलिक पेट्रोल भन्दा पनि डिजल पो महँगो भएको छ कि क्या हो?
डिजलमा आउँछ।
खत्तम छ अहिले त। ल अब हामीले तेल भर्यौँ, अब पाइपमा भएन फेरि पाइप किन्नु। अब यता हार्डवेयर पर ऊ खुलेको छ छैन, कहाँ जानु त पाइप किन्नु। अब तेल पनि भयो 20 लिटर, अब पाइप किनेर हामी घर जान्छौँ साथीहरू। मैले चाहिँ अब तेल पनि ल्याइदिइसकेँ त्यो काम गर्नेहरूको। अनि अब चाहिँ म खाना खानु लागेको साथीहरू। आजको खानामा चाहिँ यो दाल अनि यो मेथीको टुसा, मेथी उमारेको टुसा, अनि यो चाहिँ बङ्गुरको मासु है, गाउँको एकदम लोकल बङ्गुरको मासु यो, अनि भात, अरू केही पनि छैन साथीहरू आज चाहिँ। अब चाहिँ म ल यता पो झरेछ एक डल्ली त खाना त ए। अब चाहिँ म खानु सुरु गरेँ। कति अँध्यारो भयो, पानी पर्नुलाई फेरि कालो भयो, सबैतिर अँध्यारो भएर आयो। ल साथीहरू लिएँ है, यो चाहिँ मेथीको टुसा, तितो तितो मिठो
एउटा थोपा चुहेको छैन, के को चलाउनु?
बङ्गुरको पिस।
सयपत्ती है, सयपत्ती त्यो आएछ। कसलाई ग्यास्ट्रिक भयो खाएको त।
बिरालो खेदेको।
सयपत्ती ल्याउँदा किलै ल्याउनु कि किलोमा खाइन्छ।
खाना खाएर आराम गरेर अब म फेरि बारीतिर लाग्दैछु। मेरो चाहिँ यो झोली तुम्बीहरू चाहिँ यस्तै हुन्छ है साथीहरू, यो झोला, यो अर्को डोरी ट्राइपड बोक्ने। अब म बारीतिर लागेँ। म बारीमा आइपुगिसकेँ। अब म यो सिक्कलले चाहिँ यो तरुल बारी चाहिँ सबै फाड्नु पर्यो, पुरै घारी भइरहेछ। यसरी फाड्नु पर्यो झ्याम झ्याम। यो के साह्रो घारी भयो भयो। अब यसलाई झार मर्ने दबाई हाल्नु भने पनि धेरै बाक्लो छ क्या झार, त्यसले गर्दा दबाई नै धेरै लाग्छ। अनि यसलाई चाहिँ सिक्कलले हानिदिनु पर्यो भनेर यसरी ला डन्डै तरुल पनि छिन त, यसरी हान्दैछु, यसरी फाँडिदिने झ्याम झ्याम। ए ला भाँची त गयो, तरुलै के यस्तो फाँड्दा भाँचिहाल्दो रहेछ। एकछिन रेस्ट गरेँ, अब फेरि फाँड्नु थाल्छु। ओइ त्यो ढुङ्गा पो ठुङ्छ त। मैले चाहिँ अब परदेखि फाँड्दै फाँड्दै यहाँसम्म ल्याइपुर्याएँ। अब सक्नुलाई अलिकति छ यो एक गरा चाहिँ। एकदमै गाह्रो भयो साथीहरू, बाक्लो न बाक्लो झार है। अनि फेरि अब यो तरुल चाहिँ जोगाउँदै फाँड्नु पर्ने, नत्र भने चटचट छिनाउँछ। दुई चारवटा त काटियो पनि है नदेखेर। अनि अब यो सकिनै लागेको छ साथीहरू है। ल साथीहरू, मैले अब यो एक गरा चाहिँ फाँडिसकेँ। यता चाहिँ फर्सीको झ्याल छ, त्यही भएर मैले फाँडिनँ। र अब आजको मेरो बिहानदेखि अहिलेसम्मको काम यति नै भयो है। अब चाहिँ म बाख्रालाई घाँस काटेर घरतिर जान्छु र आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छु। ओके, बाई बाई साथीहरू।